ओपेन्द्र सर विक्रम सम्वत 2021 साल असोज 11 गते सल्यानको हाल त्रिवेणी गाउँपालिका 1 फालाबाङ टोट्केमा जन्मनु भएको थियो। दुई दाजुभाइ र दुई दिदी बहिनी मध्येका ओपेन्द्र सर घरको तेस्रो सन्तान हुनुहुन्छ। जन्मेको करिब 3 महिना मात्र उहाँ सल्यानमा बस्नुभयो। त्यसपछि दाङको साबिक पवननगर गाविस 6मा हुर्किनुभयो। उहाँले शान्तिनगर गाउँपालिका 3मा रहेको माध्यमिक शान्तिपुर तत्कालीन प्रावि रहेको विद्यालयमा कक्षा 3 सम्म पढ्नुभयो। त्यसपछि कक्षा 4 देखि कक्षा 7 सम्म दङ्गीशरण गाउँपालिका 7 श्रीगाउँमा रहेको सिद्धरत्न माध्यमिक विद्यालय श्रीगाउँमा पढ्नुभयो। त्यसपछि कक्षा 8 देखि कक्षा 10 सम्म हाल तुलसीपुर 1 भ्युडर सुनपुरमा पढ्नुभयो भने +2 सल्यानबाट गर्नुभयो।
त्यो मेरो +2 मात्रै हो। पहिला त्यति पढ्ने पनि त्यति हुन्न थियो। अब एसएलसी पास गर्न बित्तिकै सेवा प्रवेश भइयो। बाल्यकाल त त्यहाँ 3 महिना मात्रै बसेर मङ्सिरदेखि मेरो बास यही शान्तिनगर त्यतिखेरको साबिक पवननगर 6 नै म हुर्केको, खेलेको, खाएको यही ठाउँ। यो शान्तिपुर भन्ने छ, अहिले मावि भएको छ। त्यतिखेर प्राविसम्म 3 क्लाससम्म थियो। कक्षा 3 सम्म शान्तिपुरमा अध्ययन गरेँ। 4 देखि 7 सम्म सिरगाउँ स्कुलमा सिद्धरत्न, त्यसपछि 8 देखि 10 सम्म भिउडर सुनपुरमा हालको तुलसीपुर 1 मा पर्छ। त्यसपछि मेरो +2 सल्यानदेखि हो।
एसएलसी पास गर्ने बित्तिकै ओपेन्द्र सर शिक्षण पेसामा आबद्ध हुनुभयो। गाउँमा एसएलसी पास गर्ने व्यक्ति खोज्नुपर्ने अवस्थाको समयमा 2044 साल साउन महिनादेखि सुरु भएको शिक्षण पेसा 2081 असोज 11 गते समाप्त भयो। उमेर हदका कारण उहाँ सेवानिवृत्त हुनुभयो। 2044 साल साउनदेखि कार्तिक महिनासम्म आफू जन्मेको ठाउँमा रहेको विद्यालयमा पढाउनुभयो। त्यसपछि 2044 माघ 1 गतेदेखि 2061 साल भदौ 16 गतेसम्म हाल शान्तिनगर गाउँपालिका 3 मा रहेको प्राथमिक विद्यालय बाखोरमा पढाउनुभयो। त्यो बेला मासिक तलब 675 रुपियाँ मात्र थियो।
पेसा सुरु त मैले 44 साल साउनदेखि गरेको हुँ। साउन, भदौ, असोज, कार्तिक 4 महिना त्यही त्रिवेणीमा कोही स्कुलमा पढाइयो। त्यसपछि त्यहाँ छोडेर माघ 1 गतेदेखि 44 साल माघ 1 गतेदेखि हालको यो शान्तिनगर गाउँपालिका वार्ड नम्बर 3 बाखुर भन्ने प्राथमिक विद्यालय बाखुर भन्ने छ, त्यहाँबाट मैले शिक्षण पेसामा दाङ जिल्लामा प्रवेश गरेँ। मेरो 675बाट मैले सेवा प्रवेश गरेको मासिक। बाखुर स्कुलमा 44 साल माघ 1 गतेदेखि 61 साल साउन भदौ 16 गतेसम्म बसेँ म।
त्यसपछि 2061 साल भदौ 22 गतेदेखि शान्तिनगर गाउँपालिका 2 पेदामा रहेको बालकल्याण आधारभूत विद्यालयमा सरुवा भएर आउनुभयो। उहाँले यस विद्यालयमा 20 वर्ष 18 दिन अध्यापन गर्नुभयो। सुरुमा शिक्षण पेसा गर्दा जीवन रहँदासम्म यसै पेसामा समर्पित हुने धोको थियो, तर उमेर हदका कारण त्यो पुरा भएन। सुरुमा विद्यालय प्रवेश गर्दाको जुन जोस, जाँगर, ऊर्जा थियो त्यो पनि उहाँमा अहिले कमी छैन, तर रहरले भन्दा बाध्यताले आज विदाई हुनु परेको छ।
शान्तिनगर बाल कल्याण आधारभूत विद्यालयमा अहिले म कार्यरत छु, थिएँ, तर अब सेवानिवृत्तको दिन हो आज। म 60 वसन्त पुरा गरेर 61मा प्रवेश भइसकेको छु। त्यहाँ मेरो यो विद्यालयमा 20 वर्ष 18 दिन मैले काउन्ट गर्दा 20 वर्ष 18 दिन यो बाल कल्याण विद्यालयमा। 60 साल भदौ 22 गतेमा त्यहाँ गएको थिएँ। त्यो जन्मिएको अहिले युवा 20 वर्षको पुरा भइसक्यो। खासै त्यस्तो नराम्रो फिलिङ केही पनि भएको छैन। अब किनभने एउटैले मात्रै गरिरहनु त्यति उपयुक्त सान्दर्भिक हुँदैन। 36 वर्ष गऱ्यो, पुग्ने मान्छेलाई कहिल्यै पुग्दैन। तर पहिला सेवा प्रवेश गर्दा कस्तो महसुस हुन्थ्यो मलाई भनेपछि जीवन रहँदासम्म यसैमा समर्पित हुने हो कि यति जोस यति जाँगर लाग्थ्यो। अहिले पनि मेरो जाँगरमा कमी छैन, त्यो ऊर्जा कमी छैन। तर मलाई खासै त्यस्तो अप्ठ्यारो फिलिङ मैले महसुस गरेन। अब हिजो मैले अवकाश पत्र शिक्षा विकास समन्वय एकाइ दाङबाट ल्याउँदा अनि त्यहाँ त्यो पत्रमा देखेँ मैले, लामो समय शिक्षण पेसामा लागि सेवा गर्नुभएकोमा सधन्यवाद, साथै निवृत्त जीवनको सुखमय रहोस् भनेर लेख्दा त्यहाँ त्यो अलिकति के नबजा जस्तो के, अब के सिद्धियो त, म त उस्तै छु, जोस जाँगर त मेरो त्यस्तै छ, अब त्यस म सिद्धियो त के उमेर हदले अब सकिन्न त भन्ने एउटा फिलिङ त्यति भयो। नत्र मलाई त्यस्तो जागिरबाट अवकाश हुँदै गर्दा, सेवानिवृत्त हुँदै गर्दा मलाई त्यस्तो अप्ठ्यारो फिलिङ महसुस भएको छैन।
एउटा शिक्षक मात्र नभई सामाजिक परिवर्तनको समेत शिक्षकका रूपमा चिनिनुहुन्छ ओपेन्द्र सर। यो विद्यालयलाई अहिलेको यो स्थानसम्म ल्याउन उहाँको ठूलो योगदान रहेको छ। जागिरी जीवनको 36 वर्षमा उहाँले आफ्नो पेसा जिम्मेवारलाई घर परिवार भन्दा पनि महत्त्वका साथ दिएर अगाडि बढाउनुभयो। त्यही कारणले गर्दा आज उहाँ सबैको मन मस्तिष्कमा ओपेन्द्र सर बन्नुभएको छ।
परिवारलाई समय मैले खासै दिन सकेन, किनभने त्यो एउटा सामाजिक संस्था हो। अब हामीले गरेर गर्न पर्छ, मूल्याङ्कन त अब समाजले गर्ने हो, सरकारवाला निकायले गर्ने हो। मूल्याङ्कनको नजरमा आफ्नो कमजोरी त्यहाँ देखियो भनेपछि नराम्रो हुँदैन। आफू रहँदासम्म राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले खासै घर त्यति सहयोग गर्न सकिएन।
सरुवा भएर यस विद्यालयमा आउँदा विद्यालयको अवस्था देख्दा निकै दुःख लागेको थियो। उहाँको पहल कदमीले गर्दा विद्यालय नमुना बन्यो। 2071 सालमा राष्ट्रिय शिक्षा दिवसका अवसरमा र 2077 सालमा शान्तिनगर गाउँपालिकाले गाउँपालिकाभित्र आधारभूत विद्यालयमध्ये उत्कृष्ट हुँदा सम्मान गरेको थियो। आफूले हुर्काएर यो अवस्थामा पुर्याएको विद्यालय गाउँपालिका हुँदै जिल्ला उत्कृष्ट विद्यालय बनेको हेर्न मन छ।
त्यो भवनलाई घेरेको छ रुखहरूले, फिल्ड भन्ने एक कट्ठा पनि छैन, सबै रुखहरूका बिचमा यो के हो, कसरी त्यो प्राङ्गण कसरी बनाउने हो, प्रार्थना गर्ने समय, पिटी खेल्ने समय पनि ठाउँ पनि छैन। मलाई के स्कुल यस्तै हुन्छ त? मैले धेरै पहल गरेँ। त्यो द्वन्द्वकालमा धेरै अप्ठ्यारो थियो 61 सालमा। त्यो भए हुनाले तिनी रुख कटान गरेर जम्मा दुईवटा दरबन्दी थियो विद्यालयमा। अनि हुने हुनामी अब यस्तै हो। अब मैले गरेँ त मैले भन्दैन, तर पहल आफैले गरेर जिल्लामा पनि लिङ्क भएको अनि पालिकामा पनि अलिकति लिङ्क भएको हुनाले अहिले धेरै अगाडि गएको छ। 71 सालमा मलाई शिक्षा दिवस, राष्ट्रिय शिक्षा दिवसको उपलक्ष्यमा व्यक्तिगत रूपमा जिल्ला शिक्षा कार्यालयले सम्मान गरेको थियो। अनि 75 सालमा आधारभूत 77 सालमा शान्तिनगर गाउँपालिकाले उत्कृष्ट आधारभूत तहको विद्यालय भनेर सम्मान गरेको थियो। दुईपटक सम्मान गरेको छ। म जाने समयमा 150को हाराहारीमा थिएँ। अनि त्यो बढेर 5सम्म 84जना, 184जनासम्म मेरो पालामा भयो 5सम्म। अनि त्यो कक्षा बढाउँदै जाने क्रममा सङ्ख्या 200को हाराहारी, 150देखि 150देखि 200को हाराहारीमा थियो। सबभन्दा गाउँपालिका हुँदै जिल्लाकै टप विद्यालय बनाउन पाए हुन्थ्यो भन्ने धेरै चाहना छ। र अबको विद्यालय परिवारलाई त्यो गर्न, मेरो सपनालाई पुरा गर्न उहाँहरूसित मैले यो कुराहरू केही कुरा भनिसकेको पनि छु, तर भन्ने कुरा पनि छु। अब आज बिदा हुँदै गर्दा त्यो पनि मैले मेरो मानसपटलबाट प्रस्फुटन गर्ने सोचेको छु।
36 वर्षको शिक्षण पेसामा उहाँले सयौं विद्यार्थीलाई शिक्षाको ज्योति दिनुभयो। शिक्षासँग संस्कार संस्कृति पनि सिकाउनुभयो, जसका कारण अहिले उहाँलाई आफूले शिक्षा दिएका धेरै विद्यार्थी देशमै राम्रो ठाउँमा पुगेको देख्दा निकै खुसी लाग्छ। एउटा शिक्षकले जीवनमा पैसा त थोरै कमाउला, तर उसले जुन माया, सम्मान, आदर, सत्कार धेरै पाउँछ त्यो नै सबैभन्दा ठूलो कुरा हो।
शिक्षण पेसा त्यो नै एउटा मैले आफूलाई सफलै भएको महसुस गर्छु। अब धनभन्दा पनि कहाँ इन्सपेक्टर भएको छु भन्छ, कहाँ असै छु भन्छ, कहाँ निजामती क्षेत्रमा यो पोस्टमा छु सर, म लुम्बिनी प्रदेशमा छु, म कोशी प्रदेशमा छु भन्दा तिनी विद्यार्थी आएर पुरा सर भनेर नमन गर्छन्, नमस्कार गर्छन्। त्यो गर्दा नै ठिकै रहेछ, म सन्तुष्टि नै छु भन्ने महसुस हुन्छ, आफूलाई गर्व लाग्छ। केही विद्यार्थी छन् सर उसले सर भन्छ, उसले सर भन्छ, ओहो तपाईँ त उस्तै हुने रहेछ भन्छन् क्या। अब उस्तै त कहाँबाट होला, अब 36 वर्षको पछाडिको मान्छे त उस्तै। त्यो पहिलाको स्कुलको कुरा गर्दैछ, आज 4 दिनको कुरा। अनि धेरै विद्यार्थीहरू लगभग 12-15 जना विद्यार्थीहरू कहाँ छौ, कोही मलेसियाबाट भर्खर आएको छ भन्छ, कोही म युके गएको थिएँ भन्छ। त्यो गर्दा ठिकै भएछ भन्ने जस्तो महसुस हुन्छ।
ओपेन्द्र सर बिहानै 3 बजेदेखि 3:30 बजे उठ्नुहुन्छ। नजिकै रहेको योग केन्द्रमा गएर योग गर्नुहुन्छ अनि आएर करेसाबारी फुलबारीमा फुलहरू गोरमेल गर्नुहुन्छ। त्यसपछि नुहाएर चिया नास्ता गरेर एकैछिन गाउँकै चौतारोमा छिमेकीहरूसँग भेटघाट गर्नुहुन्छ। त्यसपछि खाना खाएर विद्यालय हिँड्नुहुन्थ्यो। अब उहाँका पाइलाहरू विद्यालय जाँदैनन्। अबदेखि विद्यालयले ओपेन्द्र सरलाई भेट्ने छैन, न यहाँका शिक्षक शिक्षिका विद्यार्थीले नै भेट्नेछन्। आफूले हुर्काएर यहाँसम्म ल्याएर आजबाट बिदाई हुँदा यसरी विगतलाई स्मरण गर्नुहुन्छ।
मलाई सम्पूर्ण स्टाफबाट पूर्ण रूपमा सहयोग भएको र यो सहयोग जारी रहेको र कथम कदापित कहिले अब एक आपसमा अब काम गर्दै जाँदा 20 वर्षसम्म एकै दिन त 2-4 दिन त कस्तो हुन्छ, फाटो पर्छ भने 20 वर्षमा कहिले मैले केही भने होला, सरहरूले पनि केही कुरा गर्नुभयो होला, तर त्यो आज जहाँ थियो त्यति गइसक्यो, हाम्रो बिचमा केही छैन। त्यस्तो भएको पनि खास त्यस्तो कुनै स्कुलमा त्यस्तो भएको पनि होइन। र पूर्ण रूपले यो सिङ्गो स्टाफको अगाडि मैले दुई शब्द बोल्न पाएँ। र अब म सेवानिवृत्त हुँदै गर्दा अबको हुने र सम्पूर्ण स्टाफहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र विद्यालयको प्रगतिमा हुने कुराहरू मैले जानेको, बुझेको, सक्ने, मैले मेरो तर्फबाट बाहिरै भए पनि आजसम्म त म कार्यकारी पदमा थिएँ, अब कार्यकारी पद नभएर सेरेमोनियलमा गइसक्यो, त्यो पनि अधिकारविहीनमा गइसक्यो। स्कुलमा त मैले केही गर्न सक्दैन। परिस्थितिले ल्यायो भने म स्कुलतिर जहिले पनि विद्यालय र सम्पूर्ण स्टाफप्रति, यहाँको समाजप्रति म सकारात्मक सोच हुनेछ, मेरो पोजिटिभ थिङ्किङ हुनेछ र मैले गर्ने सहयोग।
ओपेन्द्र सरका राम्रा नराम्रा पक्ष पनि होलान्, तर आफूले पाएको जिम्मेवारी दृढतापूर्वक सबैको साथ सहयोगले विद्यालयको मुहार फेर्नका लागि उहाँको अतुलनीय योगदान रहेको भन्दै भोलिका दिनमा विद्यालय बाहिर रहे पनि विद्यालयको उन्नतिका लागि सदैव सक्रिय रहन विद्यालय परिवार आग्रह गर्दछ।
सरको जो विद्यालयप्रतिको उत्तरदायित्व हो, उहाँ एकदमै यो विद्यालयप्रति ज्यादै कर्तव्यनिष्ठ र विद्यालयप्रति वफादारी भई काम गर्ने उहाँको एउटा जोस जाँगर देखियो र उहाँलाई हामीले साथ र सपोर्ट गऱ्यौँ र यो विद्यालय यहाँ यो अवस्थामा आइपुग्यो। र यो अवस्थामा आइपुग्दा उहाँले हरेक काम गर्दा सबै शिक्षक स्टाफसँग सरसल्लाह गरेर एउटा सकारात्मक सोचका साथ उहाँले विद्यालयलाई यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ। यो अवस्थामा ल्याइ पुर्याउन उहाँको ठुलो योगदान छ।
विद्यालयका प्रधानाध्यापक श्री ओपेन्द्र बहादुर के.सि सरसँग असाध्यै सौहार्दपूर्ण तरिकाले विद्यालयका निरन्तर गतिविधिहरू सञ्चालन भए। असाध्यै मिलनसार, सहयोगी, विद्यालयको हितमा काम गर्ने प्रको रूपमा म उहाँलाई सम्झन चाहन्छु। विद्यालयको उन्नति प्रगति, भौतिक सुधारहरू, शैक्षिक सुधारहरूमा उहाँले उल्लेख्य योगदान दिनुभएको छ र विद्यालयले उहाँलाई भुल्ने छैन र उहाँ सेवानिवृत्त भएर यस विद्यालयमा नरहे पनि यस विद्यालयप्रति राख्ने सोच सदैव सकारात्मक रहोस्। जुनसुकै समस्याहरूमा पनि सोधनी राख्दा उहाँबाट साथ सहयोग मिलोस् भन्ने विद्यालयले अपेक्षा राखेको छ।
अझै पनि सरप्रति आशावादी छौँ। यस विद्यालयको केही कामको लागि सरसहयोग सरसल्लाह अथवा हाम्रो पर्सनल व्यक्तिको लागि पनि अब सरले केही हामीले लिन चाहेको सहयोग त्यो कन्जुसाइ नगरी दिनुहुनेछ भन्ने आशावादी छु।
चाहिँ यहाँ चाहिँ म 3 देखि पढ्न लागेको, अनि चाहिँ अहिले चाहिँ ओपेन्द्र सर जाँदै हुनुहुन्छ, चाहिँ धेरै दुःख लागेको छ। हामीलाई चाहिँ यसरी नै सधैँ पढाइरहनु जस्तो लाग्छ।
जाँदा अलि नरमाइलो लागेको छ।
विक्रम सम्वत 2044 साल फागुन 22 गते दाङको श्रीगाउँबाट विवाह गर्नुभएको हो। उहाँको 4 जनाको परिवार छ, 2 छोरा, आफू श्रीमती। हाल उहाँ शान्तिनगर गाउँपालिका 4 जुम्लेकुलामा बस्दै आउनुभएको छ। सेवानिवृत्त भएपछि अब उहाँको समाजसेवासँगै सत्मार्गको पहिचान गरेर त्यतैतिर लाग्ने रहर छ।
मेरो कार्यक्षेत्रमा पूर्ण रूपले सहयोग गरेको मेरो म्याडमको पूर्ण हात छ। म आफै गौरवान्वित छु। श्री मिसेसको मात्रै होइन, म्याडमको मात्रै होइन, मेरो बुवा आमालाई पनि मैले त्यत्तिकै सम्झिन्छु। पूर्ण रूपमा लगभग 59 वर्षसम्म त आमाले सहयोग गर्नुभयो। खाना पकाउने, खुवाउने, अब म्याडमलाई धेरै काम हुन्थ्यो, अब नालाबाला पाल्नु पर्थ्यो, खेतीपाती गर्नु पर्थ्यो। अहिले पो छैन र, नत्र मेरो सबै परिवारको त्यत्तिकै योगदान छ। मैले मात्रै गरेर भएको महसुस मैले फिलिङ गर्दैन। परिवारको पूर्ण यसमा सहयोग र साथ छ।
खुसी अनि खुसी नै छु। अब यत्रो वर्षसम्म गरियो अनि नगरेको होइन। हामीले पनि सहयोग गरेका हौँ। मैले यहाँलाई घरको काम टोटल गर्न दिइनँ, सब मैले गर्थेँ। यहाँहरूले केही गर्ने स्कुल जाने कमजोरी मान्छे हुनुहुन्थ्यो। मैले राति 5 बजे उठेर साँझ 5 बजीसम्म ड्युटी एकदम गरेको गरेको छोराछोरी छारी छारी गर्ने। अनि।
अन्तमा म के भन्छु भनेपछि आफ्नो जुन जिम्मेवारी हो त्यो जिम्मेवारी कर्तव्यका साथ, अधिकार र कर्तव्य दुईटा सँग एउटै पाटा हुन्। आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। कुनै कुरामा पनि जो आफूलाई जिम्मेवारी छ त्यो लापरवाही गर्न हुँदैन। कसैको जीवनमा कसैको भविष्यमा खेलवाड गर्न हुँदैन। आफ्नो जिम्मेवारी निर्भीक स्वतन्त्रका साथ पालना गर्नुपर्छ र समाजको भलो हुने गर्नुपर्छ, समाजसेवी बन्नुपर्छ, सत्मार्गी हुनुपर्छ, सद्विचारमा जानुपर्छ र सबैलाई सत्कर्मको बाटो लगाउनुपर्छ भन्ने मेरो यही नै अन्तिम मेरो।
सेवानिवृत्त हरेक व्यक्तिको जीवनमा कोसे ढुङ्गा मध्येको एक हो। आफ्नो युवा अवस्था कडा परिश्रममा बिताउने व्यक्तिहरूको यात्रा समाप्त भएको संकेत यसले गर्दछ। हामी सबै अनुजका दिल र दिमागमा आदर्श शिक्षकको अमिट छाप छोड्न सफल ओपेन्द्र सरलाई फेरि पनि नमन। ओपेन्द्र सरको अबको बाँकी जीवन सुखमय तरिकाले बितोस्।